रबि लामिछानेमाथि जुन किसिमको राजनीतिक प्रतिशोध भयो, त्यो प्रतिशोधका कारणले गर्दा नेपाली जनता साँच्चीकै पीडामा छौँ। हामी लगाउनलाई रबि लामिछानेलाई मात्रै मुद्दा लगाएको हो भनेर राज्यले सोचेको छ, तर चितवनवासीको आफ्नो प्रतिनिधिलाई थुन्दाखेरि चितवनवासीको सम्पूर्ण चितवनवासीको चाहिँ आफ्नो आवाज थुनिएको छ। र चितवनवासीको मात्रै होइन, निर्वाचित त उहाँ त्यहाँबाट हुनुभएको थियो, तर देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ सभापति हुनुभएको कारणले आम राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्नुहुने मानिसहरूको आवाज थुनिएको छ। हामी चाहन्छौँ यो मुद्दा फास्ट ट्र्याकबाट टुङ्गियोस्, टुङ्गियोस् भनेको निष्पक्ष सुनवाई होस् भन्ने हामी चाहन्छौँ। राज्यले प्रतिशोध साधेको विषयमा हामीले स्पष्ट अगाडि धेरै कारणहरू देखाएर भनिसकेका छौँ। 84 दिनसम्म अनुसन्धानको नाममा हिरासतमा राख्ने काम भयो, जुन काम अनुसन्धान चाहिँ बाहिरै राखेर भए पनि अनुसन्धान गर्न सकिन्थ्यो, तर राज्यलाई उहाँलाई थुनेरै अनुसन्धान गर्नुपर्छ भन्ने कुरा महसुस भएर थुनेर राख्यो। अनि त्यो महसुस किन भयो हामी बुझ्दछौँ, किनभने जुन सङ्गठनले उहाँमाथि अनुसन्धान गरिरहेको थियो त्यो सङ्गठन भनेको गृह मन्त्रालय मातहत हुने हो, गृह मन्त्रालय भनेको प्रधानमन्त्री मातहत हुने हो र तत्कालीन समयमा राष्ट्रिय मूलधारको राजनीतिमा स्थापित दलहरूलाई चुनौती गर्ने मान्छे चाहिँ रबि लामिछाने नै हुनुहुन्थ्यो। त्यसकारणले प्रतिशोध हिजोको दिनमा भयो भन्ने कुरामा कुनै दुईमत छैन। तर अब हामी हेर्न चाहन्छौँ नयाँ सरकार आएको छ, यो मुद्दालाई फास्ट ट्र्याकमा टुङ्ग्याउनको लागि यो सरकारले कति हेर्न चाहन्छौँ र हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। नेपाली जनताको आवाज थुनिएको छ, नेपाली जनताको आवाज थुन्ने काम लोकतन्त्रमा राम्रो होइन। हिजोको विगतको दिनमा सरकारले प्रतिशोध साध्यो, तर यो सरकारले प्रतिशोध साध्नु हुँदैन भन्ने कुरा हामी विश्वास गर्छौँ, किनभने जेनजीको आन्दोलन पछाडि नागरिक सरकार भनेर गठन भएको यो सरकारले न्यायोचित कामको लागि अग्रसरता देखाउनुपर्छ भन्ने मलाई विश्वास छ। अब निर्वाचन आउन लाग्यो, हामी चाहन्छौँ छिटोभन्दा छिटो यो मुद्दा फास्ट ट्र्याकमा टुङ्गियोस्। हामी यो सरकारलाई एकदमै सूक्ष्म दृष्टि राखेर हेरिरहेका छौँ, न्यायपूर्ण र विवेकपूर्ण काम गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात नै किन भयो त्यहीँबाट सुरु गर्नुपर्छ। धेरैलाई लाग्छ हामी 2079 असारको 7 गते पार्टी स्थापना गर्दा रबि लामिछानेलाई फुत्त लाग्यो अनि पार्टी स्थापना गरे हो कि भन्ने धेरैलाई लाग्न पनि सक्छ। तर म यहाँहरूलाई स्मरण गराउँ, रबि लामिछाने उहाँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडिको समय एउटा सञ्चारकर्मीको रूपमा नेपाली समाजमा चिरपरिचित हुनुहुन्थ्यो। फेरि नेपाल उहाँ धेरै समय बाहिर पनि बस्नुभयो, नेपाल फर्केपछि उहाँ यो मेन स्ट्रिम जर्नलिजममा आउनु भएको त्यो समयपछि मात्रै होइन, उहाँ नेपालमै हुँदैखेरि उहाँको लगभग लगभग बाल्यकालदेखि उहाँले सायद जानेर बुझेर गर्नुभएको पेसा नै मलाई लाग्छ पत्रकारिता हो जस्तो लाग्छ। उहाँले समाजको भुइँ तहको मानिसहरूको पीडा दुःख उहाँले बुझ्नु भएको छ र जहिले उहाँ अमेरिकाबाट नेपाल फर्किनु भयो, फर्केर आइसकेपछि यो समाजमा भएका हरेक जनताका दुःखहरूलाई टेलिभिजनको स्क्रिनबाट देखाउनको लागि उहाँले काम गर्नुभयो। त्यसमा धेरै साथीहरू हुनुहुन्थ्यो, दीपक बोहराजी त अहिले पनि हामीसँगै हुनुहुन्छ, त्यो टिममा हुनुभएको। त्यो एउटा टिमले चाहिँ जुन ठाउँमा सरकारले पुगेर काम गर्नुपर्ने थियो त्यो सरकार पनि जान नसकेका ठाउँहरूमा गएर जनताका दुःखहरूमा मलम लगाउने काम उहाँले गर्नुभएको थियो। जहाँ सरकार पुगेको थिएन त्यहाँ रबि लामिछाने पुग्नु भएको थियो। सरकारले जनताको दुःख कस्तो छ भनेर खोज पनि नगरेको अवस्थामा उहाँले यस्तो छ सरकारले देखेको छ भनेर सरकारलाई देखाउने काम, उजागर गरिदिने काम गरिदिनु भएको थियो। कति टेलिभिजनको माध्यमद्वारा उजागर गरिदिएर, कति समन्वय गरिदिएर, कति उहाँहरूलाई चाहिँ जवाफदेही बनाउन मद्दत गरेर उहाँले नेपालको समाजलाई थितिमा राख्नको लागि काम गर्नुभएको छ। यस अर्थले हेर्दाखेरि उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश भनेको रातारात चुट्कीको भरमा उहाँलाई मन लाग्यो, लहरको भरमा भएको होइन। उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश चाहिँ नेपाली जनताको दुःख पीडा उहाँले देख्नुभयो। टेलिभिजनको स्क्रिनबाट एकजना दुईजना व्यक्तिको अथवा दिनमा सयौँजना मानिसहरू आउनुहुन्थ्यो, उहाँहरूको टेलिभिजनको स्क्रिनमा उहाँहरूको दुःखलाई प्रसारण गरिदिएर र उहाँहरूका दुःखलाई समन्वय गरेर व्यक्तिगत रूपमा कति मुद्दा समाधान गर्न सकिएला। त्यसरी व्यक्तिगत रूपमा समाधान गरिदिएर यो समाजको बृहत भलो होला त भन्ने प्रश्नले उहाँलाई घचघच्याइरहेपछि भयो अब मूलधारको राजनीतिमा गएर नीति नै परिवर्तन गरेर एउटा नीतिले आम नेपालीलाई सुख हुने खालको काम गर्छु भनेर उहाँ राष्ट्रिय राजनीतिमा आउनुभएको हो। त्यसकारणले उहाँको भिजन चाहिँ नेपाली जनतालाई सुख दिनको लागि त्यसरी परिष्कृत हुँदै हुँदै बनेको हो। उहाँ रातारात एकाएक आउनुभएको होइन। उहाँ आरामले एउटा कार्यक्रम गर्दै हुनुहुन्थ्यो, सिधा कुरा प्रधानमन्त्रीसँग। देशका मुख्य व्यक्तिहरू टेलिभिजनको स्क्रिनमा देखाएर देशका मुख्य व्यक्तिहरूलाई के गर्नु भएको छ, कसरी गर्नु भएको छ भनेर उहाँहरूकै गुणगान गाउनुपर्ने कार्यक्रम गर्दै हुनुहुन्थ्यो। अनि त्यो कार्यक्रमले उहाँलाई आत्मसन्तुष्टि दिइराखेका थिएन। अब यो देशको मुख्य व्यक्ति चाहिँ देशका शासकहरू होइन, यो देशको मुख्य व्यक्तिहरू नेपाली नागरिकहरू, यो देशका मूलधारमा लिएर आउनुपर्ने यो देशका दुःख पाएका नागरिकहरू हुन् भनेर यसरी उहाँले समाजमा दुःख पाएका मानिसहरूको लागि राजनीति गर्नुपर्छ भनेर उहाँले नेपाली जनताको लागि राजनीति सुरु गर्नुभएको। र त्यो राजनीतिक अभियानमा म पनि जोडिन पाउँदा म एकदमै आफूलाई भाग्यशाली ठान्दछु। यहाँहरू पनि यो अभियानमा जोडिनु भएको छ। हामी होलाौँ, विभिन्न पदमा होलाौँ, म एउटा पदमा होला, यहाँहरू अर्को पदमा हुनुहोला, अथवा यहाँहरू शुभेच्छुक मात्रै हुनुहोला, शुभचिन्तक मात्रै हुनुहोला, फरक पर्दैन। हामी एउटै अभियानमा जोडिएका छौँ, एउटै उद्देश्यको लागि एउटै गन्तव्यमा हिँड्दैछौँ, यो मुख्य कुरा हो। त्यसकारणले यहाँहरू सम्पूर्णको लागि पनि म हृदयदेखि यो अभियानमा जोडिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने हेर्नुहोस्, सही बाटोमा हिँड्नको लागि सहज छैन, हामीलाई प्रहारहरू हुन्छन्। प्रहारहरू कसरी हुन्छन् भन्ने कुराको ज्वलन्त उदाहरण यहाँहरूले रबि लामिछानेलाई देख्नु भएको छ। मूलधारमा आउनुभयो, मूलधारमा आएर नेपाली जनताका मुद्दा सशक्त ढङ्गले संसदबाट उठाउनुभयो। हामी 21 जना थियौँ, 21 जनाले उठाएका मुद्दाहरू रबि लामिछानेले नै उठाउनु भएको हो। किनभने उहाँले नेतृत्व गरेर पार्टी नखोलिदिएको भएदेखि सायद हामी मूलधारमा आउनको लागि अवसर पाउँदैनथ्यौँ होला। संसदमा ज्वलन्त रूपमा नेपाली जनताका आवाजहरू हामीले उठायौँ अनि यसरी उठायौँ कि संसदमा परम्परागत ढङ्गले जसरी संसदीय अभ्यासहरू चलिरहेको थियो त्यसलाई चुनौती गरेर त्यसरी होइन, यसरी नेपाली जनताको मुद्दा उठान गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सिकायो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको मुद्दा उठाएपछि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेको चर्चा, यसले गर्दाखेरि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रबि लामिछानेलाई गलाउन, थकाउन र मूलधारको राजनीतिमा उहाँलाई स्थापित हुन नदिनको लागि मुद्दाको सहारा लिनुभयो, मुद्दालाई हतियार बनाउनु भयो, कानुनलाई दुरुपयोग गरेर, त्यो दुरुपयोग गरेर नै कानुनलाई हतियार बनाएर प्रयोग गरेर नै रबि लामिछानेलाई उहाँले एउटा आक्रमण गर्नुभयो। त्यसकारणले यात्रा सजिलो छैन, यहाँहरूले देख्नु भएको छ। यत्रो समय भयो आज हाम्रो माझमा रबि लामिछाने व्यक्तिगत रूपमा उहाँ हामीसँग उपस्थित भएर यहाँहरूलाई केही भन्न सक्नुभएको छैन, तर हरेक दिन यहाँहरूको मनमा रबि लामिछाने हुनुहुन्छ, हरेक दिन रबि लामिछानेको मनमा यहाँहरू हुनुहुन्छ, दुईतर्फी नै छ। उहाँले अहिले कारागारमा रहँदै गर्दाखेरि पनि म त प्रतिशोधको शिकार भएँ, नेपाली जनतालाई कसरी अब सुख र समृद्धिको मार्गमा ल्याउने होला भनेर हर बखत चिन्तै गरिरहनुहुन्छ। जति बेला हामी भेट्छौँ नेपाली जनताकै हितको विषयमा चर्चा हुन्छ। यो यात्रा सजिलो छैन। यहाँ तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दा यहाँहरूकै गाउँटोलमा पनि खिसीट्युरी गर्ने मानिसहरू धेरै छन् होला। यहाँहरूलाई एक हिसाबले भन्दा ए राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भनेर हेप्ने अथवा त्यो खालको प्रवृत्तिहरू यहाँहरूले पनि महसुस गर्नुभएको होला। तर नआत्तिनुहोस्, किनभने राष्ट्रिय राजनीतिमा तपाईँ सही काम गरेर सही उद्देश्य लिएर इमान्दार ढङ्गले आउनु भएको छ, जोडिनु भएको छ र राजनीतिलाई चाहिँ सफा नीतिगत बहस गर्ने थलोको रूपमा तपाईँ स्थापित गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ सही बाटोमा हुनुहुन्छ। त्यो सही बाटोमा हुँदै गर्दा तपाईँलाई आक्रमण गर्छ भने मैले भन्ने गरेको छु, जीवनमा सही काम गर्दै गर्दाखेरि आफूलाई चाँडै नतिजा प्राप्त नहुन सक्छ, तर अन्ततोगत्वा सत्यले नै जित हासिल गर्छ। यहाँहरूले जित्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ, हाम्रो मुद्दाले जित्छ। यहाँहरू सम्पूर्णलाई नआत्तिकन धैर्य धारण गरेर यो पार्टीमा निरन्तर रूपमा खटिरहनु हुन, जोडिरहनु हुन म आग्रह गर्न चाहन्छु। केही साथीहरूलाई चिन्ता लागेको हुनसक्छ, हाम्रो राष्ट्रिय राजनीतिमा देखिरहनु भएको धेरै नेतृत्वहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नभएर अरू अरू ठाउँमा जाने क्रमहरू पनि चलिरहेको छ। यो कुराले गर्दाखेरि कहीँ कतै यहाँहरूले मनोबल घटाउने खालको गरेर तपाईँहरूले सोच्नु भएको छ भने त्यसरी नसोचिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा खुला आँगन हो। म रवि दाईले भनेको सम्झिन्छु, त्यतिखेर उहाँलाई ठुलो चुनौती थियो। जतिखेर पार्टी स्थापना गर्नुभयो 21 जना थियौँ हामी, 21 जनापछि हामीले बिस्तारै जोड्दै जोड्दै गयौँ। अनि उम्मेदवार को उठाउने, मूलधारको राजनीतिमा को हुन्छ त भन्दा उहाँले एउटा शब्द भन्नुहुन्थ्यो, देशले चिनेको अनुहार छैन होला तर देशलाई चिनेको अनुहारहरू म देखाउनेछु भनेर उहाँले भन्नुहुन्थ्यो। देशलाई चिनेको अनुहारहरू भए पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी खुला आँगन हो। यो आँगनमा हरेक जात, हरेक समुदाय, हरेक सीमान्त वर्गका मानिसहरू अटाउने गरेर हामीले काम गरिरहेका छौँ। यो समाजमा भएका हरेक मानिसहरूलाई अटाउने गरेर हामीले काम गरिरहेका छौँ। यो पार्टी खुला आँगन हो, आउने जाने क्रम चलिरहला, त्यसमा हामीले चिन्ता गर्नु पर्दैन। वैचारिक हिसाबले कसैले कहाँ कम्फोर्टेबल फिल गर्नुहुन्छ, कसैले कहाँ कम्फोर्टेबल फिल गर्नुहुन्छ, त्यो आफ्नो व्यक्तिगत इच्छा र आकाङ्क्षाको कुरा होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछानेको इमानको जगमा स्थापना भएको पार्टी भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा जोडिएका साथीहरू जतिन्जेल यो पार्टीमा रहनुहुन्छ इमानकै जगमा काम गर्नुहुन्छ र इमानको जगमा काम गर्नको लागि अनगिन्ती साथीहरूलाई स्वागत छ, आत्तिनु पर्दैन। देशलाई चिनेका मानिसहरू, देशलाई चिनेका साथीहरू हाम्रो नेपालको कुना कन्दरामा हरेक ठाउँमा हुनुहुन्छ, आजको यही सभा हलमा हुनुहुन्छ, त्यस कारणले चिन्ता गर्नु पर्दैन। म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, पार्टी राजनीतिमा आउनुभयो, राष्ट्रिय राजनीति कसरी हुन्छ भनेर उहाँहरूले थाहा पाउनुभयो। अब उहाँहरूले जानेको कुरा राष्ट्रको हितको लागि सदुपयोग गर्नुहोस्, त्यति मात्रै शुभकामना छ। अरू हामीले किन भन्न पर्यो, अरू हामीले धेरै आक्षेपहरू किन लगाउनु पर्यो, उहाँहरूको व्यक्तिगत कुरा हो। राष्ट्रिय राजनीतिमा उहाँहरूको योगदान चाहिँ राम्रो रहोस्, उहाँहरूले राम्रो योगदान दिनुहोस्। रासोपामा हुन्जेल उहाँहरूको योगदान नराम्रो थिएन, राम्रै थियो, तर अबका दिनहरूमा उहाँहरूले कसरी योगदान दिनुहुन्छ भन्ने कुरा प्रधान हो। हाम्रो पार्टीमा रहन्जेल राम्रै भयो, अब गएर पनि उहाँहरूले राम्रै गर्नुहोस्, शुभकामना। तर हामीसँग पनि पर्याप्त मात्रामा साथीहरू हुनुहुन्छ, देशका कुना कन्दरामा देशलाई चिनेका मानिसहरू हुनुहुन्छ, हामीले चिन्ता गर्नु पर्दैन। बस एक ढिक्का हुनु पर्यो, एक स्वर हुनु पर्यो। यो पछिल्लो समय जेनजीको आन्दोलन पछाडि धेरै साथीहरू वैचारिक हिसाबले कित्ताकाट गर्दै हुनुहुन्छ, म कहाँ हुने हो भन्ने कुरा छुट्याइरहनु भएको छ, फिल्टर गरिरहनु भएको छ, त्यो राम्रै कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी मलाई के विश्वास छ भने बलियो छ, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्ने मानिसहरू धेरै हुनुहुन्छ र सबै हाम्रो एकताको बलबाट राष्ट्रिय स्वतन्त्र पार्टी अब चौथोबाट एक नम्बर पार्टी हुँदैछ। त्यसकारणले यो अभियानमा यहाँहरू सबैजना निरन्तर रूपमा जोडिनको लागि म आग्रह गर्न चाहन्छु, धेरै चिन्ता नगर्नुहोस्। हामीले बहस गर्नुपर्ने कुरा अर्कै छ, हामी व्यक्तिगत टिका टिप्पणी गर्दैनौँ। हाम्रो आजको दिनको जिडिपीमा रेमिट्यान्सको योगदान भनेको लगभग तपाईँको 22 देखि 24% रहेछ हाम्रो राष्ट्रिय जिडिपीमा। अनि त्यो जिडिपी कहाँबाट आइरहेछ भन्दाखेरि हाम्रो प्रायःजसो विदेशमा रहनुभएको साथीहरू र विदेशमा पनि विशेष गरी खाडी मुलुकमा रहनुभएको हाम्रो साथीहरू, जसले हाम्रो राष्ट्रिय जिडिपीमा चाहिँ 24 देखि 22% योगदानहरू दिइरहनु भएको छ। यहाँहरूलाई स्मरण गराउँ, उहाँहरूले गर्ने कामहरू वास्तवमा धेरै साथीहरूको, हाम्रो नेपालीहरूको अधिकांश कामहरू चाहिँ जुन रोबोटले यो अहिलेको जमानामा एआईहरूले रिप्लेस गर्न मिल्ने खालको कामहरू उहाँहरूले अहिले गरिरहनु भएको छ। म अस्ति भर्खरै एउटा तथ्याङ्क पढ्दै थिएँ, आइएलओले एउटा रिपोर्ट सार्वजनिक गरेको रहेछ, 2026 सम्ममा चाहिँ साउथ एसियाबाट 56 लाख मानिसहरूले रोजगारी गुमाउनेछन् भनेर लेखेको रहेछ। त्यसमा नेपालको ठुलो हिस्सा पर्दछ भन्ने मलाई लाग्छ, किनभने हाम्रो नेपाली समुदाय जहाँ काम गर्न धेरै जानुहुन्छ त्यहाँ अहिले विश्वमा धेरै कामहरू रोबोटले हुन्छ। धेरै अब अहिले सेक्युरिटी गार्ड बसिरहनु पर्दैन, एउटा पिन टाइप गरिसकेपछि ढोका खुल्छ। अहिले भुइँ सफा गर्ने पनि आफ्नै धेरै खालका मिसिनहरू आइसकेका छन्। अनि एआई हिजोको दिनमा गुगलमा खोज्नु पर्थ्यो, आज तपाईँहरू च्याट जिपिटीलाई एउटा सोध्नुहोस् त उसले 100वटा सबै खालको उत्तरहरू दिन्छ। अहिले धेरै कामहरू यो एआई र रोबोटिक्सले गर्ने त्यस्तो खालको प्रवृत्तिको विकास भइसकेको छ। अनि यस्तो प्रवृत्तिहरू दिनका दिन विकास भइरहँदाखेरि हामीलाई हाम्रो देशमा रेमिट्यान्स योगदान गर्नुहुने त्यो वर्ग छ, त्यो वर्गको रोजगारी गुम्ने सम्भावना पनि उच्च छ। त्यसकारणले हामीले ध्यान दिनुपर्ने कुरा, उहाँहरू देश फर्किनुपर्ने स्थिति छिटै हुँदैछ। उहाँहरू देश फर्किनुपर्ने स्थिति नहुँदै देशमा हामीले उहाँहरूलाई फर्काउनु पनि पर्नेछ अनि फर्काएर हामीले यहाँ देशमा काम गर्ने वातावरण पनि सिर्जना गर्नुपर्नेछ। भर्खरै हाम्रो कृषि विभागको केन्द्रीय कृषि विभागको सदस्य हाम्रो सरले भनेर जानुभयो, नेपालमा कृषि क्रान्ति गर्नुपर्छ। हाम्रो नेपाल हिजोको दिनमा कृषि प्रधान देश हो भनेर हामीले चिनिरहेको थियौँ। आजको दिनमा नेपाली जनता 64% जनता चाहिँ कृषिमा आबद्ध छन् भनेर तथ्याङ्कले देखाउँछ। अनि कृषिको योगदान नेसनल जिडिपीमा जम्मा तपाईँको 22% रहेछ। अनि 22% कृषिको योगदान भनेको 64% जनसङ्ख्याले 22% जिडिपीमा योगदान भनेको निकै थोरै हो। हाम्रो आजको दिनमा व्यापार घाटा भनेको 12 अर्ब छ। अनि यो भनेको तपाईँको हामीले रेमिट्यान्स भित्र्याउँछौँ अनि भित्र्याएर फेरि हामी बाहिर पठाउँछौँ। हामीलाई चाहिने सामानहरू चाहिँ हामी बाहिरैबाट किनिराखेका छौँ। हामी आफैमा आत्मनिर्भर हुन सकिराखेका छैनौँ। माघे सङ्क्रान्ति आउँछ, त्यो कन्दमूलहरू कति हो कति करोडौँको चाहिँ हामी भित्र्याउने गर्छौँ, जबकि हामी यी उत्पादन गर्न सक्छौँ। तिहार आउँछ, फुल योपालि तपाईँहरूले महसुस गरिहाल्नुभयो, एउटा मालाको 1500 रुपियाँसम्म चाहिँ किन्नु परेको स्थिति थियो। कति महँगी छ, जबकि हामी फुल आफ्नै बारीमा उमार्न सक्छौँ। हामीले गर्नुपर्ने चिजहरू थुप्रै छन्। हामीलाई थाहा छ कहाँ फिक्स गर्नुपर्ने छ, कहाँ फिक्स गरेर हाम्रा नेपाली जनतालाई समृद्धिको मार्गमा ल्याउनुपर्छ, हामीलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टी जति समय संसदमा बस्यो, संसदमा बसुन्जेल नेपाली जनताका मुद्दालाई कहाँ कसरी सम्बोधन गर्नुपर्ने रहेछ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रोसँग थाहा छ। हो, हामी केही समय सरकारमा पनि भयौँ, केही समय हामी सरकारमा पनि भयौँ, लगभग 4 महिना जस्तो पछिल्लो समय हामी सरकारमा थियौँ। त्यो भनेको निकै छोटो समय हो। जाने बित्तिकै सरकारबाट धेरै काम हुन्छ भन्ने अपेक्षा गरिन्छ। केही समय त सरकार कसरी सञ्चालन हुन्छ भन्ने कुरै बुझ्न समय लाग्छ। अनि बुझिसकेपछि काम गर्नको लागि वातावरण निर्माण गर्नुपर्ने हुन्छ। छोटो समय भनेको सरकारमा जाँदा निकै कम समय हो, तर त्यो समयमा पनि हाम्रो तत्कालीन समयमा मन्त्री भएर जानुभएको साथीहरूले निकै राम्रो काम गर्नुभएको छ। हाम्रो एकजना उदाहरण त यहीँ हुनुहुन्छ तपाईँहरूकै अगाडि, विराज भक्त श्रेष्ठ। उहाँले नेपालको खेलकुद नीतिमा बदल्नको लागि, खेलकुद नीतिलाई परिष्कृत गर्नको लागि निकै काम गर्नुभएको छ। उहाँले मलाई भन्ने गर्नुभएको थियो, मेरो क्षेत्रमा मुलपानी क्रिकेट स्टेडियम छ, 20 वर्षदेखि मुलपानी क्रिकेट स्टेडियम चाहिँ बन्न सकिरहेको थिएन। खेलकुद मन्त्रालयलाई सबैभन्दा कम बजेट दिने, अनि त्यो बजेटबाट पनि उहाँले भन्नुभएको थियो नेपालमा अहिले उदाउँदो जुन क्षेत्र छ, खेलकुद क्षेत्र छ, त्यो क्षेत्रलाई त हामीले सहयोग गर्नु पर्यो नि, यसमा मैले धेरै बजेट हाल्नको लागि योगदान गरेको छु है भनेर उहाँले मलाई त्यतिखेर पनि ढाडस दिनुभएको थियो र काम पनि गर्नुभयो। हाम्रो साथीहरूले मन्त्रालयमा जाँदाखेरि गर्नु नभएको, आफ्नो क्षमताले भ्याएसम्म गर्नु नभएको कुरा केही पनि छैन। उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म सबै गर्नुभयो। यहाँहरूलाई थाहा नै छ, शिशिर खनाल उहाँ शिक्षा मन्त्री हुनुभएको थियो। कहिले पनि समयमा किताब नपुग्ने ठाउँमा, हिमाल पहाडका दूरदराजहरूमा उहाँले समयमै किताब पुर्याउन पनि सकिन्छ भनेर उदाहरण देखाउनु भएको थियो। यहाँहरूकै अगाडि उदाहरण हुनुहुन्छ। हाम्रो साथीहरूले जति समय काम गर्नुभयो राम्रै गर्नुभयो। रवि दाईको त हामीलाई चर्चै गर्नु पर्दैन। मूल धारमा बसेर, गृह मन्त्रालय जस्तो संवेदनशील ठाउँमा बसेर धेरै मानिसहरूलाई उहाँले उहाँहरूका दुःख पीडालाई चाहिँ सम्बोधन गर्नुभएको छ। जुन चाहिँ उहाँले के के काम गर्नुभयो भन्ने कुरामा हामीले मिडियामै सार्वजनिक गरेका छौँ। यहाँहरूले स्पष्टसँग पारदर्शी ढङ्गले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय सरकारमा रहँदै गर्दाखेरि पनि राम्रो काम गरेको थियो, तर मूलत हामी संसदमा बस्यौँ। संसद भनेको सरकारलाई खबरदारी गर्ने थलो हो, सरकारलाई प्रश्न गर्ने थलो हो, संसद भनेको कानुन निर्माण गर्ने थलो हो। हामीले देख्यौँ डाक्टरहरू सडकमा आउनु भएको छ, शिक्षकहरू सडकमा आउनु भएको छ। किन शिक्षकहरू सडकमा आउनुपर्ने स्थिति आयो होला? किन डाक्टरहरू सडकमा आउनुपर्ने स्थिति आयो होला? किन अन्य मानिसहरू पनि, पेसा व्यवसायका मानिसहरू पनि सडकमा आउनुपर्ने बाध्यता भयो होला त? हामीले थाहा पायौँ, कानुन निर्माण गर्न गएका कानुन निर्माताहरूले कानुन निर्माण गर्ने ड्युटीभन्दा बढी कुन ठाउँमा गयो भनेदेखि नेपाली जनताले अथवा त्यो ठाउँका मतदाताले मलाई भोट हाल्छन् भन्ने हिसाबले निर्वाचन क्षेत्रमा अहिले अब 11 जना प्रतिनिधि छानेर पठाउनुपर्छ। सबै प्रतिनिधिहरूका आफ्ना आफ्ना दायित्वहरू छन्, ड्युटीहरू छन् संविधान अनुसारले। ओडामा 5 जना, नगरमा 2 जना, प्रदेशमा 2 जना, सङ्घमा 2 जना गर्दा 11 जना छानेर पठाउनुपर्छ। अनि तर सबै काम चाहिँ फेरि सांसदले नै गर्नुपर्छ भन्ने जुन समाजको मनोविज्ञान छ त्यो चिरि नसकेको अवस्थामा सांसदहरू बसेर कानुन निर्माण गर्नुपर्ने जुन चाहिँ संविधानले दिएको मेन म्यान्डेट र ड्युटी हो, त्यो काम नगरिकन कानुन निर्माण गर्न उहाँहरू छोड्नुभयो। अनि त्यो कानुन नबनेका कारणले टिचरहरू सडकमा आउने, डाक्टरहरू सडकमा आउने, अन्य पेसा व्यवसायका मानिसहरू पनि सडकमा आउने स्थिति बन्यो। हामीले थाहा पायौँ जसले यो देशमा जे काम गर्नुपर्ने हो त्यही काम त्यो व्यक्तिले नगरेका कारणले देश बिग्रिएको हो। हामी राष्ट्रिय राजनीतिमा बसेर, संसदमा बसेर हामी सही काम गर्छौँ भनेर कानुन निर्माणमा पनि हामीले एकदमै राम्रो काम गरेका छौँ भन्ने मलाई लाग्छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भएपछि मात्रै नै संसदमा कस्तो खालको बहस हुन्छ भनेर समाजका चिया चोक चौताराहरूमा चर्चा हुन थालेका हुन्। आज रासोपाले यस्तो बहस गर्यो, आज रासोपाले यो मुद्दा उठायो भनेर बहस हुन थालेको यहाँहरूलाई थाहा नै छ। अब यत्रो समय हामीलाई भन्ने गर्नुहुन्छ तपाईँहरू त पुरानो भइहाल्नु भयो नि भनेर। पार्टी अब हाम्रो महाधिवेशन भइसकेका छैन, महाधिवेशन भइसकेपछि पूर्ण रूपमा हाम्रो पार्टी फर्म हुन्छ। अहिलेसम्म अब निर्माणकै क्रममा छ। अनि हाम्रो पार्टी अहिले निर्माण नहुँदै सकेको अवस्थामा अब हामीलाई कहाँ तुलना गर्ने त, हामीलाई कहाँ के को आधारमा नेपाली जनताले हामीलाई जाँच गर्ने त भन्दा हाम्रो संसदको उपस्थिति कस्तो रह्यो भन्ने कुरामा जाँच गर्ने। किनभने हाम्रो निर्वाचनबाट निर्वाचित भएर गएको साथीहरू हामी संसदमा मात्रै थियौँ र अन्य दलका साथीहरू पनि संसदमा हुनुहुन्थ्यो। उहाँहरूले कस्तो काम गर्नुभयो, रासोपाले कस्तो काम गर्यो, त्यही मात्रै जाँच्ने हो। किन अरू कुरा भनेको यो विभिन्न दलको आफ्नो आफ्नो राजनीति हो, तर ठ्याक्कै कसले के काम गर्यो भन्ने कुरा जाँच्ने थलो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जाँच्ने हो भनेदेखि संसदमै जाँच्नुपर्छ र अन्य दलसँग जाँच्नुपर्छ। र त्यही जाँच्दाखेरि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर भएर काम गरेको थियो, चाहे त्यो मुद्दामा होस्, चाहे त्यो नेपाली जनताका मुद्दा उठान संसदमा उठान गर्न होस् अथवा कानुन निर्माण गर्नमा राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक ड्युटी पूर्ण रूपमा निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। अब अहिले मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, सामाजिक सञ्जाल हुँदी पनि हामीलाई प्रश्न गर्नुहुन्छ, धेरै पार्टीहरू खुल्न लागे हामीले कसलाई मत हाल्ने भनेर पनि सोध्नुहुन्छ। हेर्नुहोस्, अब कसैले दल खोल्छ भनेदेखि म नखोल्नुहोस् त भन्दिनँ, तर मैले धेरै अगाडिदेखि भन्दै आएको कुरा हो, पार्टी खोल्न सहज काम चाहिँ होइन। पार्टी खोल्नको लागि त्यसको आर्थिक व्यवस्थापन, त्यसलाई सञ्चालन गर्नको लागि आर्थिक व्यवस्थापन, अनि निर्वाचन आयोगमा धेरै खालका चाहिने हाम्रा कानुनी कुराहरू हुन्छन्, त्यहाँ बुझाइरहन पर्छ, पटक पटक बुझाइरहनु पर्छ, त्यो अद्यावधिक गरिरहनु पर्छ, त्यो खालको कुरा पनि हामीले गर्न पर्यो। अनि देशव्यापी रूपमा सङ्गठन पनि निर्माण गर्न हिँड्न पर्यो। अब कसलाई भोट हाल्ने त भन्दै हुनुहुन्छ, यिनै कुराहरूलाई जाँच गर्नुहोस्, कसले कसरी गरेछ, को कतिको पारदर्शी छ। अनि हामी 21 सिट त, रासोपा 21 सिट त संसदमा थियो त, एक दुई सिट जितेर त केही नहुने रहेछ त। 21 सिट हुँदाखेरि त हामीले मुद्दा मात्रै स्थापित गऱ्यौँ, हामीले त्यसलाई चाहिँ हाम्रो एजेन्डा अनुरूपले ढाल्न सकेनौँ भने अब एक दुई सिट आकाङ्क्षा गरेर जाने साथीहरूबाट कसरी हामीले यो देश कायापलट हुन्छ भन्ने कुरा अपेक्षा राख्ने त? उहाँहरूको उपस्थिति होला, आवाजको हिसाबले होला, त्यसमा मलाई केही छैन, दल खोल्नु भएको छ, मेरो शुभकामना छ। तर नेपाली जनताले मूल्याङ्कन गर्नुपर्ने विषय चाहिँ 21 सिट रासोपा संसदमा हुँदाखेरि त हामीले एजेन्डा मात्रै स्थापित गर्न सक्यौँ भने संसदमा हामीलाई नम्बर पुगेन, नम्बर नपुगेका कारणले हामी कतिपय अवस्थामा हाम्रा एजेन्डाहरूलाई पास गराउन सक्ने स्थितिमा भएनौँ भने अहिलेको यो परिवेशमा, जेनजी आन्दोलन पछाडिको यो परिवेशमा घरै पछि दल खोल्ने प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ, नेपाली समाजलाई कतिको विखण्डित बनाउँछ भन्ने कुरा आम नेपाली जनताले मध्यनजर गर्नुहोस्। अब देश चाहिँ टुक्रिने बेला छैन, देश एकजुट हुने बेला छ, समृद्ध हुने बेला छ। समृद्ध हुनको लागि चाहिँ एजेन्डा क्लियर हुनुपर्छ। एजेन्डा क्लियर हुनको लागि विचार मिल्ने मानिसहरू एक ठाउँमा आउन जरुरी छ। विचार मिल्ने मानिसहरू एक ठाउँमा आउने भनेको एउटा दललाई स्पष्ट बहुमत दिने हो। रासोपालाई स्पष्ट बहुमत चाहिएको छ, त्यसको लागि तपाईँहरूले काम गर्नुपर्नेछ। रासोपालाई स्पष्ट बहुमत दिनुहोस्। स्थापित दलहरूका आफ्ना आफ्ना समीक्षाहरू छन्, आफ्ना आफ्ना मूल्याङ्कन छन्, नेपाली जनताले हेरिरहनु भएको छ। मैले धेरै कुरा भनिनँ, अब मुद्दामा काम गर्ने बेला छ। यो नेतृत्वहरूको पनि व्यक्तिवादी टिप्पणीहरूले गर्दाखेरि म वाक्क भइसकेँ। कम्तीमा स्थापित दलका नेतृत्वहरूले त कम्तीमा देशको मुद्दाका बारेमा बहस गरिदिउन् नि। रबि लामिछानेका बारेमा अहिलेसम्म पनि टिक्का टिप्पणी गरेर थाक्दैनन् हाम्रा नेतृत्वहरू, मूलधारका नेतृत्वहरू। व्यक्तिवादी टिप्पणी होइन, अब देशको लागि हामीले काम गर्नुपर्ने बेला आएको छ। उहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु र नयाँ राजनीतिमा प्रवेश गर्नुभएका, दल खोल्नुभएका सम्पूर्ण साथीहरूलाई अब देशको मुद्दामा बहस गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एजेन्डाहरू अगाडि सार्छ। एजेन्डाहरू हेरिकन, हाम्रा कामहरू हेरिकन हाम्रो पार्टीलाई यहाँहरूले समर्थन गर्नु नै हुनेछ भन्ने मैले अपेक्षा लिएको छु, किनभने हिजोको दिनमा पनि गर्नुभएको थियो, आजको दिनमा पनि यहाँहरूले गरि नै रहनु भएको छ। देशव्यापी रूपमा हामी फैलिने क्रममा छौँ, देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तार हुने नै क्रममा छ। यहाँहरूले सकेको योगदान दिनुहोला। मैले अघि भनेको जस्तो देखिँदाखेरि रबि लामिछाने नेतृत्वमा हुनुहुन्छ, तर रबि लामिछाने एक्लै त यो पार्टी बन्थेन होला नि। तपाईँ हामी सम्पूर्णको साथ सहयोगले गर्दाखेरि आज रबि लामिछानेले पार्टी भनेर हाँक्न पाउनु भएको छ। यो पार्टी तपाईँ हामी सबैको हो र तपाईँ हामी सबैको सामूहिक योगदान हुन जरुरी छ र इमान्दार योगदान हुन जरुरी छ। पद र यो विभिन्न उसको चाहिँ लोभमा कतिपय साथीहरूको मैले झगडाहरू पनि देखिरहेको हुन्छु। यो आन्तरिक झगडामा रुमल्लियो भनेदेखि बिग्रिन्छ, सबै कुरा बिग्रिन्छ। कम्तीमा अबको 15 वर्ष 20 वर्ष हामी व्यक्तिगत स्वार्थको लागि लड्ने बेला छैन, हामी राष्ट्रको हितको लागि लड्नुपर्नेछ। आफ्नो व्यक्तिगत स्वार्थलाई कुनामा राखेर भए पनि अहिले एकजुट भएर आइदिनुहोस्, एक ढिक्का भएर आइदिनुहोस् र तपाईँहरूको एक ढिक्का भएर आउनाले नै यो पार्टी बृहत हुन्छ, संसदमा बहुमत लिएर जान्छ र बहुमतबाट हामीले उठाएका एजेन्डाहरू हामी पारित गर्छौँ। हामीले उठाएका एजेन्डाहरू तपाईँलाई हेर्न मन लागेदेखि हाम्रा संसदका रेकर्डहरूमा आर्काइभ छन्, हाम्रा चाहिँ रिपोर्ट कार्डहरू हामीले सार्वजनिक गरेका छौँ, हाम्रा वेबसाइटहरू मार्फत हामीले कामहरू सार्वजनिक गरेका छौँ। ती कुराहरूलाई मूल्याङ्कन गरिदिनुहोस् र यो पार्टीलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस् भन्ने कुरा म सम्पूर्णलाई शुभकामनासहित आग्रह पनि गर्न चाहन्छु। अब जाँदा जाँदै मैले धेरै लामो कुरा गरिनँ। हाम्रो अगाडि हाम्रो वरिष्ठ नेता हुनुहुन्छ विराज भक्त श्रेष्ठ, उहाँले निकै रमाइलो तरिकाले तपाईँहरूलाई धेरै कुराहरू पनि भन्नुहोला। रबि लामिछानेमाथि जुन किसिमको राजनीतिक प्रतिशोध भयो, त्यो प्रतिशोधका कारणले गर्दा नेपाली जनता साँच्चीकै पीडामा छौँ। हामी लगाउनलाई रबि लामिछानेलाई मात्रै मुद्दा लगाएको हो भनेर राज्यले सोचेको छ, तर चितवनवासीको आफ्नो प्रतिनिधिलाई थुन्दाखेरि चितवनवासीको सम्पूर्ण चितवनवासीको चाहिँ आफ्नो आवाज थुनिएको छ र चितवनवासीको मात्रै होइन, निर्वाचित त उहाँ त्यहाँबाट हुनुभएको थियो, तर देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ सभापति हुनुभएको कारणले आम राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्नुहुने मानिसहरूको आवाज थुनिएको छ। हामी चाहन्छौँ यो मुद्दा फास्ट ट्र्याकबाट टुङ्गियोस्, टुङ्गियोस् भनेको निष्पक्ष सुनवाई होस् भन्ने हामी चाहन्छौँ। राज्यले प्रतिशोध साधेको विषयमा हामीले स्पष्ट अगाडि धेरै कारणहरू देखाएर भनिसकेका छौँ। 84 दिनसम्म अनुसन्धानको नाममा हिरासतमा राख्ने काम भयो, जुन काम अनुसन्धान चाहिँ बाहिरै राखेर भए पनि अनुसन्धान गर्न सकिन्थ्यो, तर राज्यलाई उहाँलाई थुनेरै अनुसन्धान गर्नुपर्छ भन्ने कुरा महसुस भएर थुनेर राख्यो। अनि त्यो महसुस किन भयो हामी बुझ्दछौँ, किनभने जुन सङ्गठनले उहाँमाथि अनुसन्धान गरिरहेको थियो त्यो सङ्गठन भनेको गृह मन्त्रालय मातहत हुने हो, गृह मन्त्रालय भनेको प्रधानमन्त्री मातहत हुने हो र तत्कालीन समयमा राष्ट्रिय मूलधारको राजनीतिमा स्थापित दलहरूलाई चुनौती गर्ने मान्छे चाहिँ रबि लामिछाने नै हुनुहुन्थ्यो। त्यसकारणले प्रतिशोध हिजोको दिनमा भयो भन्ने कुरामा कुनै दुई मत छैन। तर अब हामी हेर्न चाहन्छौँ नयाँ सरकार आएको छ, यो मुद्दालाई फास्ट ट्र्याकमा टुङ्ग्याउनको लागि यो सरकारले कति हेर्न चाहन्छौँ र हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। नेपाली जनताको आवाज थुनिएको छ, नेपाली जनताको आवाज थुन्ने काम लोकतन्त्रमा राम्रो होइन। हिजोको विगतको दिनमा सरकारले प्रतिशोध साध्यो, तर यो सरकारले प्रतिशोध साध्नु हुँदैन भन्ने कुरा हामी विश्वास गर्छौँ, किनभने जेनजीको आन्दोलन पछाडि नागरिक सरकार भनेर गठन भएको यो सरकारले न्यायोचित कामको लागि अग्रसरता देखाउनुपर्छ भन्ने मलाई विश्वास छ। अब निर्वाचन आउन लाग्यो, हामी चाहन्छौँ छिटोभन्दा छिटो यो मुद्दा फास्ट ट्र्याकमा टुङ्गियोस्। हामी यो सरकारलाई एकदमै सूक्ष्म दृष्टि राखेर हेरिरहेका छौँ, न्यायपूर्ण र विवेकपूर्ण काम गरोस् सरकारसँग यो अपेक्षा गर्दै सम्पूर्ण साथीहरूलाई अबको यो चुनावी अभियानमा खटेर लाग्नुहुन, जुटेर लाग्नुहुन, एकताबद्ध भएर लाग्नुहुन र सबैलाई समावेशी ढङ्गले जोडेर लाग्नुहुन आग्रह गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।